एकचोटि यो माथिपट्टिको हेर्नुहोस् त, मेरोमा पनि एउटा फर्स्ट वार्निङ आइसकेको छ। सायद धेरैजनाको यस्तो खालको प्रब्लम आएको छ र यस्तो अवस्थामा धेरैजना व्यक्तिहरू आत्ति पनि हाल्नु भएको छ र यस्तो हुँदाखेरि तपाईँ आत्तिहाल्नु चाहिँ पर्दैन। यस्तो हुँदाखेरि तपाईँको एकाउन्ट ब्यानै हुने चाहिँ होइन कि तपाईँको भिडियोमा भ्युजहरू चाहिँ अलिकति डाउन हुन चाहिँ थाल्छ, तपाईँको भिडियो फर युमा जानबाट चाहिँ रोकिन थाल्छ। फर्स्ट भाइलेसन हुँदाखेरि तपाईँको भिडियो एउटा रिमुभ भएको हुनसक्छ अथवा लाइभ तपाईँको बन्द भएको हुनसक्छ, लाइभ भाइलेसन आएको हुनसक्छ। यस्तो हुँदाखेरि तपाईँले कम्तीमा 5 दिनसम्मको एपिल गर्ने समय पाउनुहुन्छ। कहिलेकाहीँ हाम्रो भिडियो अथवा लाइभहरूमा सिस्टममा केही इरर, टेक्निकल इरर आएको कारणले पनि यस्तो भाइलेसन हुनसक्छ भने केही हाम्रा साथीहरूले रिपोर्ट गरिदिएर पनि भाइलेसन आउन सक्छ। यसको लागि तपाईँले 5 दिनभित्रमा एपिल गरिसक्नुपर्छ। एपिल गरिसकेपछि बल्ल कुनै टिकटकको टिमका व्यक्तिले हेर्नुहुन्छ र तपाईँको साँच्चीकै भाइलेसन हो कि होइन चेक गर्नुहुन्छ। यदि भाइलेसन छैन भने फिर्ता तपाईँले पाउनुहुन्छ है, र तपाईँको वार्निङ पनि हट्छ। यदि तपाईँले एपिल गर्न पाउनु भएन भने तपाईँको त्यो वार्निङ फर्स्ट वार्निङमा काउन्ट भएर बसेको हुन्छ। त्यसपछि सेकेन्ड वार्निङ आउने बित्तिकै तपाईँको प्रोफाइलको तलपट्टि सेकेन्ड वार्निङ आउँछ, त्यसपछि अर्को एउटा एकाउन्ट ब्यान वार्निङ आउँछ, त्यसपछि एकाउन्ट ब्यान भइहाल्छ। त्यस कारणले सचेत भएर टिकटक चलाउनु होला।